हुन्छु। वास्तवमा संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धि अनुसार देशको विशेष कानुनले तोके बाहेक विश्वव्यापी रूपमा 18 वर्ष या कम उमेरका मानिसलाई बालबालिका भनिन्छ। हाम्रो देशको कानुनले भने 16 वर्षभन्दा कम उमेरका मानिसलाई बालबालिका भनेको छ। बालबालिका शारीरिक, मानसिक एवं संवेगात्मक रूपमा तीव्र वृद्धि र विकासको श्रेणीमा रहेका मानिस हुन् भने बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक एवं संवेगात्मक विकासका लागि चाहिने न्यूनतम आवश्यकताहरू जस्तै पोषणयुक्त खाना, माया, स्नेह, औषधि उपचार, शिक्षा, संरक्षण आदि नै बाल अधिकार हो। समग्र रूपमा भन्नुपर्दा बालबालिकाहरूको न्यूनतम आवश्यकताहरू र नैसर्गिक अधिकार नै बाल अधिकार हो। भने हामी कर्तव्य भनेको हामी बालबालिकाहरूले निर्वाह गर्नुपर्ने एक प्रमुख जिम्मेवारी हो। सभाध्यक्ष महोदय, विक्रम सम्वत 2048 सालमा नेपालमा पहिलोपटक बालबालिका सम्बन्धी ऐन बन्यो। बालश्रम निषेध ऐन 2056 लगायत बालबालिका सम्बन्धी थुप्रै ऐनहरू बने, तर ती ऐनहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न र गराउन तपाईँ हामी बाल अधिकारका अभियन्ताहरूको सधैँ निरन्तर दबाब र खबरदारी आवश्यक भइरहन्छ। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिले बालबालिकाहरूको अधिकारको बारेमा प्रष्ट रूपमा उल्लेख गरेको छ। बाल अधिकारका जम्मा चारवटा पक्षहरू रहेका छन्: बाल संरक्षण, बाल बचावट, बाल विकास र बाल सहभागिता। यिनै पक्षहरूमा बाल अधिकार निहित हुन्छ। हाम्रो देशको संविधानको धारा 39मा बाल अधिकारको बारेमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। बाल दिवसलाई विभिन्न देशमा भिन्न भिन्नै मितिमा मनाउँदै आएको भए तापनि अन्तर्राष्ट्रिय रूपमा भने प्रत्येक वर्षको नोभेम्बर 20 तारिकमा मनाइन्छ। बालबालिकाहरूको।